सो हे गाइस, स्वागत छ तपाईँलाई आजको नयाँ भिडियोमा। जुजुत्सु काइसेन च्याप्टर 268 को स्पोइलर आइसकेको छ र finally king of the curse Sukuna हारिसकेको छ। साथै आजको यो च्याप्टरमा चाहिँ सोर्सरर र मेगुमीको कमब्याक पनि देखाएको छ र आजको यो भिडियोमा चाहिँ यो च्याप्टरको बारेमा सब थोक कुरा आउनेछ। सो भिडियोलाई स्टार्ट गर्नुभन्दा अगाडि च्यानललाई सब्सक्राइब, भिडियोलाई लाइक गर्न नबिर्सनु होला। च्याप्टरको स्टार्टिङमा चाहिँ सुकुनाले मेगुमीको सोलसँग कुरा गरिरहेको हुन्छ, जसमा सुकुनाले चाहिँ मेगुमीलाई तिमी किन बाँचिरहेको छौ भनेर भन्छ। तिमीले नै आफ्नो बहिनीलाई मारेको हो भनेर सुकुनाले चाहिँ मेगुमीलाई डिमोटिभेट गर्न खोज्छ। सुकुनाले चाहिँ मेगुमीको बडीलाई कन्ट्रोल गर्नको लागि उसलाई डिमोटिभेट गरिरहेको हुन्छ। त्यसै बेला चाहिँ मेगुमीले भन्छ कि सुकुना, तिमी किन यति डेस्परेट भइरहेको छौ? तिमीसँग त मात्र एउटा फिङ्गर बाँकी छ। युजीले म र तिमीलाई छुट्याउन सफल भयो भने तिमीले आफ्नो सोललाई ट्रान्सफर गर्न सक्दैनौ र तिमी टोटल्ली मर्छौ भनेर भन्छ। त्यति मात्र नभइकन मेगुमीले फेरि सुकुनालाई तिमीसँग एउटा मात्र फिङ्गर छ र तिमीले एउटा फिङ्गरको सहायताले 19वटा सोललाई रिभाइभ गर्न सक्दैनौ भनेर भन्छ। मेगुमीले अबदेखि म नयाँ जीवन सुरु गर्छु भनेर भन्छ। म मात्र यस्तो दुःखमा होइन, मभन्दा धेरैजना मान्छेहरू यस्तै दुःखमा छन् भनेर भन्छ। मेगुमीले अबदेखि म पनि अरूको लागि बाँच्न सुरु गर्छु भनेर भन्छ। त्यसैपछि हामीलाई रियालिटीमा देखाउँछ, जसमा प्रिभियस च्याप्टरमा युजीले हानेको ब्ल्याक फ्ल्यासको कारणले गर्दा मेगुमीको बडीबाट चाहिँ नि सुकुना सेपरेट हुन थाल्छ। त्यसपछि चाहिँ नि सुकुनाले एउटा क्रिचरको रूप लिन्छ, जसमा उसको अगाडि चाहिँ युजी आउँछ र युजीले चाहिँ नि सुकुनालाई समातेर उठाउँछ। सुकुनाले चाहिँ नि म मरे पनि मलाई कम नसम्झ भनेर भन्छ। साथै सुकुना चाहिँ नि त्यसपछि डिसइन्टिग्रेट हुन थाल्छ। त्यसपछि चाहिँ नि हामीलाई उरामे र हकारीको ब्याटल देखाउँछ, जसमा उरामेले चाहिँ नि सुकुना त हारिसक्यो, अब चाहिँ नि के गर्ने भनेर भन्छ। उरामेले चाहिँ नि सुकुना हार्नुको मेन कारण नै उसको रिइन्कार्नेटेड फर्म हो भनेर भन्छ र उरामेले चाहिँ नि तिमीहरू अहिले जन्मेकोले लक्की छौ भन्दै ऊ पनि डिसइन्टिग्रेट हुन्छ। त्यसैपछि चाहिँ नि हल्का टाइम पछि देखाउँछ, जसमा युजी र नोबाराले चाहिँ नि मेगुमीलाई सरप्राइज दिन खोजिरहेको हुन्छ र सानो कुराकानी गर्छ र सोको चाहिँ नि त्यहाँ आउँछ, जसमा सोकोले चाहिँ नि गोजोले लेखेको लेटर मेगुमी र नोबारालाई दिन्छ। नोबाराको लेटरमा चाहिँ नि उसको आमाको बारेमा लेखिरहेको हुन्छ, तर उसले चाहिँ नि त्यो देख्ने बित्तिकै च्यातिदिन्छ। साथै मेगुमीकोमा चाहिँ नि गोजोले तिम्रो बुबालाई मार्ने मान्छे म नै हो र तिम्रो बुबा अहिले मरिसक्यो भनेर भन्छ। नोबाराले चाहिँ नि माकीलाई भेटेर आम भनेर भन्छ। त्यसैपछि चाहिँ युजीले मेगुमीलाई तिमीले सबलाई भेटेर thank you र सरी दुवै भन्नुपर्छ भनेर भन्छ। त्यसैपछि चाहिँ नि युजीले युटा कता छ भनेर सोध्छ र युटालाई चाहिँ नि हामीले जसरी पनि बचाउनुपर्छ भनेर भन्छ। आजको यो च्याप्टरको टाइटल चाहिँ नि the conclusion हो। साथै अर्को हप्ता चाहिँ नि जुजुत्सु काइसेन माङ्गामा ब्रेक रहेको छ र आजको यो च्याप्टर चाहिँ नि तपाईँलाई कस्तो लाग्यो भनेर कमेन्टमा लेख्न नबिर्सिनु होला। साथै यसरी नै एनिमे र माङ्गाको रिभ्यू नेपालीमा हेर्नलाई च्यानललाई सब्सक्राइब, भिडियोलाई लाइक गर्न नबिर्सिनु होला। धन्यवाद।